तिनीहरूले सरकारी गाडी जलाउने अभियान रहेछ यिनीहरूको।
सरकारी गाडी जलाउने अभियान रहेछ उनीहरू विद्यार्थीहरूको।
अभियान अन्तर्गत त्यो परेको हो र एकदमै बाटो पनि त्यही मात्रै हो। हाम्रो अफिस जाने होइन, हामी खाना खाएर अफिस जाने क्रममा अब पुग्नलाई 2 मिनट थियो, 2 मिनट पनि थिएन, एकै मिनटमा पुगिन्थ्यो गाडीमा होइन।
ए हजुर। हजुर।
त्यो अवस्थामा झ्यापै महेन्द्र मोरङ क्याम्पस अगाडि गाडी, सरकारी गाडी आयो, ठोक भनी गए।
हजुर।
अनि ठोके, हामीलाई केही पनि गरेन, निस्क्यो कि।
हजुर।
अनि आगजनी गरे, कुद्दा कुद्दै पहिला ढुङ्गाले हाने, गाडी रोक्नु पर्यो। अब त्यहाँ टर्निङ भएको हुँदा गाडी आफैमा स्लो थियो, अनि त्यहाँ ढुङ्गाले हाने, त्यसो हुँदाखेरि गाडी रोक्न सजिलो हो।
हजुर।
अनि हामी निस्क्यौँ, उनीहरूले चाहिँ फेरि निस्क र केही पनि भनेनन्, अवरोध गरेनन्, हामी निस्क्यौँ मात्रै, ठोक मात्रै भन्छन् उनीहरू, अरू केही पनि भनेनन्।
अनि त्यो
हजुर, हाम्रो
जस्तै त्यो गाडीभित्र के सामानहरू हजुरको त्यही अफिसियल कागजातहरू केही थियो होला?
केही थिएन, क्षति भएन। मैले झिकेँ, मेरो ल्यापटपहरू थियो, कागजपत्र थियो, झिकेँ।
ए, अनि त्यहाँ प्रहरीहरूको चाहिँ प्रहरीको उपस्थिति थिएन?
प्रहरीहरू थिएनन्, दुई तिनजना थिए, तिनीहरूले केही पनि गरेन, मुख दर्शक भएर बसे, एक्सन भएन। एक त पुलिसहरू डन्ठा मात्रै बोकेर बसेका थिए, हतियारधारी कोही पनि थिएन त्यहाँ।
हजुर।
तिनीहरूले अब त्यो सक्ने अवस्थामा पनि थिएन होला सायद।
हजुर।
र अनि दमकल भरे आयो, मैले एकै मिनटभित्र मुख्यमन्त्रीज्यूलाई जानकारी गराएँ।
हजुर।
अनि सचिवले एउटा सिडिओलाई बारुण यन्त्र सबैतिर गरेको, बारुण यन्त्र फायर ब्रिगेड आउँदा पनि त्यसलाई पनि रोके, परबाट आउन दिएनन्।
ए हजुर।
अनि त्यो गाडी चाहिँ सबै नष्ट भयो।
अनि त्यो के आन्दोलन कस्तो के आन्दोलन रहेछ?
आन्दोलन चाहिँ यिनीहरूको यसो रहेछ, बिहिबार रङ्गेली नगरपालिकामा को मेयरमाथि र नगर प्रहरी अनि त्यहाँका वडा अध्यक्षहरूमाथि हातपात गरेका छन्। अनि त्यसै सन्दर्भमा एउटा केटा पक्राउ खाएको रहेछ। त्यो केटा चाहिँ भनेको यहाँ मोरङको सोभियो सभापति के अरे सदस्य रहेछ, प्लस नेवी सङ्घको कार्यकर्ता रहेछ।
ए हजुर।
त्यसैको रिहाईको माग स्वरूप यिनीहरूले यो गरेका छन्। तर यो विषयमा यस्तो आन्दोलन छ भनेर कुनै प्रहरी प्रशासनले कसैलाई पनि थाहा थिएन। त्यो थाहा भएको भए यहाँ हाम्रो मुख्यमन्त्रीज्यूको सचिवालयबाट पनि जानकारी हुन्थ्यो, त्यो पनि भएन। अनि पुलिस प्रशासनले पनि जानकारी गराएन। हाम्रो स्वयं सचिवलाई पनि कसैलाई, कर्मचारीहरूलाई कसैलाई थाहै भएन। त्यो आकस्मिक त्यो त्यस्तो खालको घटना घटायो।
अनि पछि सुरक्षाकर्मीहरूसँग अथवा सुरक्षाका अधिकृतहरूसँग कुरा त भयो नि?
पछि सुरक्षाकर्मीहरू आए, अब त्यो गाडी नष्ट भइसकेको थियो, दमकलले निभायो। अब त्यताउता तारहरू घरहरू क्षति हुनबाट बचायो।
हजुर।
अनि अघिल्ला दुईवटा टायर चाहिँ बम जत्तिकै पड्के, त्यस्तो भयो।